म चाहिँ अब धेरै दिनपछि चाहिँ हाम्रो नगरकोटको चाहिँ अर्ग्यानिक कटेजमा आएको छु होइन। सो यहाँनिर अलिकति धेरै कुरा चेन्जेस भइसकेको छ। सो धेरै बाजे नआएको, अब आज चाहिँ अब यहाँनिरबाट चाहिँ खाजा खाइदिउँ भनेर, चाउमिन खाइदिउँ भनेर आएको।
ओ कान्छो,
सो यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, यहाँ आउनु होला तपाईँ होइन।
ए तो होइन, त्यो होइन, त्यो
एकदम भ्युज पनि राम्रो छ है। अब गाउँमा चाहिँ अब सागतिर आउनुहुन्छ भने चाहिँ एकचोटि यहाँ बस्नु होला होइन। यहाँनिर टक्क लगाएर यताबाट चाहिँ भ्युजहरू, आफ्नो गाउँको भ्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ साग गाउँको। सबैभन्दा मेन पोइन्ट भने यही हो, तपाईँको यो मध्यपहाडी हाइवेको साइड छेउमै छ होइन। रुकुमकोटबाट आउँदाखेरि चाहिँ पूर्वतिरबाट आउँदाखेरि ठ्याक्कै तपाईँले भेट्न सक्नुहुन्छ र पश्चिमबाट आउँदाखेरि चाहिँ अहिले यता गाउँ भेटेर पनि अगाडि आउनुपर्ने हुन्छ होइन।
नमस्ते। पानी खाइदिनु मात्रै, पानी चिसो पानी ल्याउँछ जाऊ।
सो बर्खामा चाहिँ रमाइलो देखिन्छ है। अब हिउँदमा अलिकति खडेरी लागेको जस्तो देखिन्छ, तर अब दह चाहिँ अलिकति बढाएको पनि छैन त्यहाँ। दह अब चाहिँ भरिने सम्भावना छ अलिकति, यो महिनाभित्रै भरिन्छ होला। अब 8-10 दिनमा भरिन्छ होला सायद, पानी पऱ्यो भने। त्यहाँ माछा पनि छन्। अब फिसिङ अब होइन, माछा साछा मार्ने यताउति गर्ने, अब 1-2 महिनापछि चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो सुविधा पनि पाउन सक्नुहुन्छ। एकचोटि आउनु होला, साग चाहिँ भिजिट गर्नु होला। सो यस्तै हो, ठुलो दहतिर जाने पनि आजभोलि मौसम एकदम बबालै छ, पानी पनि परिरहेको हुन्छ, पौडी सौडी खेल्न सक्नुहुन्छ मजा। अहिले चाहिँ पानीको समस्या हुँदैन त्यतातिर, पानी हल्का खानेपानी पनि जागिरहेको हुन्छ। अहिले हुन्छ बाटो साटो यतातिर ए बस सर चिसो हावा पनि आउँछ। जुन टाइममा चाहिँ यस्तै हो। भिडियोलाई यसो लाइक साइक गरिदिनु होला होइन। त्यही हो। अब म आजभोलि चाहिँ अब अलि अरूभन्दा पनि भ्लगिङ भन्दा पनि यस्तै नर्मल भिडियोहरू केही एडिट सेयर नगरेर भिडियोहरू अपलोड गर्ने विचार गरिरहेको छु। अर्ग्यानिक विशेष गरी मैले फेसबुकमा चाहिँ अपलोड गर्नेछु अब आफ्नो गाउँको परिवेश होइन, यताउति अब जे हुन्छ त्यो एडिट गरेर म्युजिक स्युजिक राखेर चाहिँ मैले भिडियो अपलोड गर्ने मैले छोडिसकेँ, किनभने आफ्नो अर्ग्यानिक एउटा छुट्टै चाहिँ गरौँ भनेर। यता चाहिँ खोला नालाहरू पुरै सुसाइरहन। हाम्रो चाहिँ उता तीर्थ स्मृति पार्क भनेको उताको लास्ट पोइन्ट छ नि, त्यहीँ छ होइन।
त्यहाँ दामी बनाएर छ नि,
त्यहाँ चाहिँ अब राम्रो छ अहिले चाहिँ। अब ट्याक्क उद्घाटन भयो कि भएन है, उद्घाटन भएन जस्तो भएको छैन जस्तो लाग्यो मलाई।
छैन।
अनि
प्रधानमन्त्री आएर उद्घाटन गरेर।
प्रधानमन्त्री ठिकै छ, जनार्दन त भन्ने सुनेको थिएँ मैले, ठिक छ। त्यसपछि उद्घाटनमा सबै जानुपर्छ होइन। अहिले पनि धेरैजनाले टिकटक सिकटक बनाउनु भएको छ। बर्खामा चाहिँ एकदम हरियो हुन्छ र रमाइलो पनि देखिरहेको हुन्छ, एकदम पोइन्ट पनि हो त्यहाँ। सबैभन्दा यहाँको हाइट भने पनि त्यही हो क्या, सब लगभग लगभग हाम्रो यो मुसिकोट नगरपालिकाको हाइट भनेको नै त्यही हो सायद। अब एकदम चिसो चिसो हुन्छ होइन, पानी पनि एकदम चिसो हुन्छ। त्योभन्दा उता चाहिँ अब अलिकति पर गइसकेपछि हामीले चाहिँ लगभग त्यहाँबाट चाहिँ 4-5 किलोमिटर हिँड्यो भने चाहिँ पूर्वी रुकुम भेटिहाल्छ होइन। सो लास्ट पोइन्ट हो त्यो चाहिँ। त्यहाँ चाहिँ त्योभन्दा तल चाहिँ हाम्रो चाहिँ टाउले भन्ने छ, त्यहाँ चाहिँ हाम्रो अब जग्गा छ। त्योभन्दा उता नौधारी भन्ने छ, त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू भ्यू हेर्न सक्नुहुन्छ। त्योभन्दा माथि चैरी भन्ने छ, त्यहाँबाट तपाईँले राम्रो भ्यूहरू हेर्न सक्नुहुन्छ उता पूर्वी रुकुमतिरको होइन। एकचोटि भिजिट गर्नु होला त्यतातिर पनि। सो चाहिँ यो सबै कुरा जुका लाग्छन् बर्खामा, त्यो चाहिँ अलिकति जुकालाई मार्ने चाहिँ अलिकति टिमुर होइन, नुन, एउटा कपडामा चाहिँ नुन टिमुरहरू चाहिँ अमिलोहरू त्योहरू चाहिँ पोको पारेर ल्याएपछि त्यसलाई चाहिँ जुकालाई फाल्ने सजिलो हुन्छ होइन। त्यो भएर चाहिँ बर्खामा चाहिँ घुम्न चाहिँ राम्रो हुन्छ, तर जुकाले सताउँछ माथितिर। सो त्यो भएर चाहिँ सबै कुराहरू चाहिँ तपाईँले चाहिँ उ गरेर साथमा लिएर आउनुभयो भने चाहिँ घुम्नलाई एकदम मजा हुन्छ होइन। त्यही हो, हेर्न सक्नुहुन्छ यस्तो छ। आज शनिबार हो, त्यही भएर चाहिँ यसो न घामसाम पनि चर्को घाम लागिरहेछ। अब घोगासोगा पनि अब पाक्ने बेला पनि हुन लागिसक्यो। अब चौर फालिहाल्यो, धाने बेला फालिहाल्यो। अब 1-1.5 महिनापछि त घोगा पाक्नु सुरु भइहाल्छन्। अब भदौ साउन भदौ भदौ असोजतिर त अब भाट्ने भइजान्छ। त्यो भएको कारणले गर्दाखेरि गाउँतिर घुम्न आउनुभयो भने टक्कै यतातिर आउनु होला है त। ल यति नै हो। अब लाइक साइक गर्नु होला भिडियोलाई, सो सेयर गर्नु होला। फेसबुकमा सेयर गर्नु केही जाँदैन, फेसबुकबाट पैसा सैसा केही आउँदैन कि, लोभ नमान्नु होला। अलिक कोही धेरै मान्छेहरूले चाहिँ अलिकति यसले पैसा कमाउँछ के गर्छ भनेर त्यो अलिकति जेलस गरेर चाहिँ अब त्यो लाइक साइक सेयर गर्नुहुन्न। यो अर्ग्यानिक त्यत्तिकै पैसा आउँदैन, केही हुन्न र त्यो सेयर हान्नु होला, लोभ नमान्नु होला। एक सेयर गर्नु होला, के जान्छ तपाईँ, केही जाने पनि होइन, मेरो केही आउने पनि होइन। त्यो भएको कारणले गर्दाखेरि आजलाई यति नै हो अहिलेलाई। अब फेरि अर्को भिडियोमा, अर्ग्यानिक भिडियोमा चाहिँ तपाईँलाई म देखाइहाल्नेछु अहिले एकछिनमा।